तपाईंलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस् आजको बिहानीको वचन अध्ययनको लागि हामीसँग पढ्नुहोस् भजनसंग्रह 51 को आज हामी 7 देखि 12 लाई अध्ययन गर्न जाँदैछौँ। प्रार्थना साथ तपाईहरु पनि बस्नुहोला। आउनुहोस् हामी पहिला यसलाई पाठ गर्नेछौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित होऊन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरो सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जना होस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्।
आमेन। अब यो भजनसंग्रह 51 जसरी हामीले बितेका दिनमा हेरेका थियौँ कि दाउदले बतशेबासँग गरेको त्यो ठुलो पाप, व्यभिचार र हत्या, त्यसपछि उनले परमेश्वरसँग गरेको यो प्रार्थनाको बारेमा हामी देखेका थियौँ। अनि हामीले दाउदको हृदय यहाँ देखेका थियौँ कि आफ्नो पाप उनले लुकाएर राखेका थिएनन्, उनले आफ्नो पाप स्वीकार गरे अनि त्यसपछि सम्पूर्ण इस्राएलमाथि उनलाई त्यो गीत गाउनको रूपमा उनले त्यो गीतलाई अगाडि बढाइदिए। त आउनुहोस् आज जुन हामीले 7 वचन पढेका थियौँ यसमा उनले भन्छन् कि हिसपले मलाई शुद्ध गर्नुहोस् या जुफाले र म शुद्ध हुनेछु। अब यहाँ जुफा भनेको एउटा सानो बिरुवा हो जसलाई पुरानो नियममा पाप धुने र रगत लगाउने क्रममा प्रयोग गरिन्थ्यो, जस्तो कि निस्तार चाडमा थुमाको रगत ढोकामा लगाइने गरिन्थ्यो। र अनि यहाँ दाउदले भन्दैछन् कि म यति धेरै फोहोरी छु कि केवल परमेश्वरले नै मलाई शुद्ध गर्न सक्नुहुन्छ। उनी आफैले केही गर्न सक्दैनन् भनी उनी जान्दछन्। उनी भन्छन् मलाई हिउँभन्दा पनि सेतो बनाउनुहोस्, अर्थात् पुरै चम्किलो र सफा, कुनै दाग नरहोस्। यो वचन यशैया 1:18 जस्तै हो, जहाँ प्रभुले भन्नुहुन्छ तिमीहरूका पाप रातो भए पनि म त्यसलाई हिउँ जस्तै सेतो बनाउनेछु भन्ने। अनि त्यसपछि 8 पदमा दाउदले भन्छन् मलाई आनन्द र खुसीको आवाज सुनाउनुहोस्, तपाईँले कुल्चनुभएका बाँच्नुभएका हड्डीहरू तन्दुरुस्त हुने। अनि दाउदको मनले पापको कारण धेरै दुःख पाएको थियो। पाप लुकाउँदा उनको शरीर पनि कमजोर भएको थियो। अब उनी परमेश्वरको स्वीकार पाएको प्रमाण चाहन्छन्, फेरि मनमा खुसी आओस्, हड्डीहरू पनि बलियो र खुसी होउन् भन्ने उनी चाहन्छन्। प्रिय श्रोताहरू, ध्यान दिनुहोला, हामी आफ्नो दैनिक जीवनमा धेरै पटक हामी बेवास्ता गरेका हाम्रा जीवनमा यस्ता पापहरू रहन्छन्। जसरी हामी कसैमाथि रिस गर्छौँ, जलन गर्छौँ, हामी झुट बोल्छौँ। त्यस बेला हाम्रो प्रभु किनकि पवित्र हुनुहुन्छ र हामीसँग सङ्गति उहाँ गर्न चाहनुहुन्छ, यसकारण हाम्रो जीवनमा उहाँले विभिन्न तरिकाहरूले हामीसँग बोल्नुहुन्छ। दाउदले यहाँ भन्दैछन् तपाईँले भाँच्नुभएका हड्डीहरू, यानि कि हाम्रा शरीर पनि हाम्रो जीवनमा रहेका पापको कारण हाम्रो शरीर पनि दिन प्रतिदिन टुट्दै जान्छ। अगाडि तपाईँ पद 9 हेर्नुहुन्छ भने दाउदले भन्छन् मेरा पापहरूबाट आफ्नो अनुहार नलुकाउनुहोस् र मेरा सबै अधर्म मेटाइदिनुहोस्। यानि दाउद उनी एउटा पाप मात्र होइन, सबै पापहरू मेटाएको चाहन्छन्। साँचो पश्चात्ताप गर्दा हामी पनि सबै गल्ती देख्छौँ। दाउद भन्छन् हे परमेश्वर मेरो पाप नहेर्नुहोस्, सबै बिर्सनुहोस्। अनि अगाडि 10 पदमा हे परमेश्वर म भित्र शुद्ध हृदय सृष्टि गर्नुहोस् र म भित्र स्थिर आत्मा नयाँ बनाउनुहोस्। यानि सृष्टि गर्नुहोस् भनेको उत्पत्ति 1 जस्तै केही नभएको ठाउँबाट नयाँ कुरा बनाउनु। दाउद जान्दछन् कि पुरानो मनलाई ठिक पार्न सकिँदैन, पुरै नयाँ मन चाहिन्छ। यो दोस्रो कोरिन्थी 5:17 जस्तै हो, जहाँ लेखेको छ ख्रीष्टमा भएका मानिस अब नयाँ सृष्टि भएका छन्, पुरानो कुरा बिति गए, अब नयाँ भएको छ। यानि शुद्ध हृदय भनेको पापबाट घृणा गर्ने, परमेश्वरसँग नजिक बस्न सक्ने त्यो मनको बारेमा हो। प्रभु येशूले भन्नुहुन्छ मत्ती 5:8 शुद्ध हृदय भएकाहरू धन्य छन्। ध्यान दिनुहोला, दाउदले सँगै के भन्छन्, स्थिर आत्मा पनि माग्दैछन्। पहिले जस्तै परमेश्वरको बाटोमा अडिग रहन चाहन्छन्। पापले उनलाई हल्लाएको थियो, अब उनी भित्रबाट बलियो र स्थिर हुन चाहन्छन् र फेरि पापमा गिर्न चाहन्नन्। प्रिय श्रोताहरू, हामी पनि यस्तै रहनुपर्छ। ख्रीष्टमा अडिग रहने मनको लागि प्रार्थना गर्नुपर्छ। यो संसार पापमय छ, अन्धकारमय छ। धेरै पटक यो संसारका अभिलाषाहरूले, संसारका इच्छाहरूले हामीलाई पनि तान्ने गर्छन्। तर यदि हामी परमेश्वरमा अडिग रहन्छौँ भने, परमेश्वरमा बनिरहन्छौँ भने हामी पनि पापबाट टाढा रहन सक्छौँ। अगाडि पद 11 दाउद भन्छन् मलाई आफ्नो सामुन्नेबाट ननिकाल्नुहोस् र आफ्नो पवित्र आत्मा पनि मबाट नलिनुहोस्।
पुरानो समयमा पवित्र आत्मा कसैमा विशेष कामको लागि मात्र आउँथ्यो, तर पापले गर्दा जान पनि सक्थ्यो। हामी साउलमा हामीले त्यो देखेका थियौँ। यसै कारण यहाँ दाउद डराउँछन् कि पापले परमेश्वर साथको त्यो सम्बन्धलाई अब तोड्न सक्ला। तपाईँहरू यदि हामीसँग हरेक शुक्रबार हाम्रो जवान सङ्गतिमा जोडिँदै हुनुहुन्छ भने त्यसमा देख्नुभएको होला कि दाउद परमेश्वरसँग कति नजिक थिए। अनि यही यहाँ दाउद प्रार्थना गर्दैछन् कि प्रभु मबाट अलग नहुनुहोस्। यानि दाउद विश्वास गर्दैछन् कि साँचो पश्चात्ताप गर्दा दया पाइन्छ। अनि अन्तमा पद 12 भन्छन्, मलाई तपाईँको मुक्तिको आनन्द फर्काइदिनुहोस् र मलाई इच्छुक आत्माले सम्हाल्नुहोस्। यानि दाउदले पहिले यो आनन्द चाखिसकेका थिए, तर पापले त्यो खोस्यो। अब उनी फेरि त्यो आनन्द चाहन्छन् र मनमा आज्ञा पालन गर्ने इच्छा उनी चाहन्छन्। यसै कारण आजको बिहानी एउटा गहिरो कुरा सोच्नुहोस्। दाउदले यति गहिरो प्रार्थना, हामी पनि पश्चातापको प्रार्थना गर्छौँ धेरै पटक, तर हाम्रो प्रार्थना सरल हुन्छ, प्रभु मैले आफ्नो पाप मान्दछु र मलाई माफ गर्नुहोस्। तर दाउद जसले क्रुस पनि देखेका छैनन्, क्रुस आउनुभन्दा धेरै अघिका व्यक्ति हुन् दाउद, र पनि दाउदको प्रार्थनालाई हेर्नुहोस् न। उनले येशूको क्रुसमा भएको त्यो प्रेम, उहाँको रगतले भएको त्यो शुद्धता, पेन्तेकोस्तको दिनमा पवित्र आत्माको आगमन, ख्रिस्टमा त्यो नयाँ सृष्टि, उनले केही पनि देखेका छैनन्। उनले यति धेरै प्रकाश नदेख्दा पनि यति गहिरो साथ उनले प्रार्थना गरेका छन्। कसरी सफाई चाहन्छन्, नयाँ मन चाहन्छन्, स्थिरता चाहन्छन्, आनन्द चाहन्छन्। प्रिय श्रोताहरू, यसले देखाउँछ जब एउटा व्यक्ति परमेश्वरसँग कति नजिक हुन्छ, उसले परमेश्वरको हृदयलाई बुझेको हुन्छ। यसकारण त परमेश्वरले भन्नुहुन्छ नि, हाम्रो परमेश्वर अनन्तकालीन परमेश्वर हुनुहुन्छ। परमेश्वरले दाउदको बारेमा पहिले नै देखिसक्नु भएको थियो कि दाउदले पाप गर्नेछन्, रोक्नु भएन परमेश्वरले। र पनि परमेश्वरले पहिले नै भन्नुहुन्छ, मेरो हृदय अनुसारको व्यक्ति। दाउदको विषयमा एउटा असल गवाही छ। किन? किनकि परमेश्वरलाई थाहा छ दाउदले पाप गर्छ र पनि कसरी उसले पश्चात्ताप गरेर म कहाँ फर्किनेछ भन्ने परमेश्वरलाई थाहा छ। प्रिय श्रोताहरू, परमेश्वरले हाम्रो पनि अन्त्य देखिसक्नु भएको छ। त आजको बिहानी आफ्नो जीवनलाई जाँचेर हेर्नुहोस्, के परमेश्वरले तपाईँ र मेरो बारेमा यो भन्न सक्नुहोला, मेरो हृदय अनुसारको व्यक्ति? अगाडि हामी देख्छौँ, हामी जसले क्रुसको त्यो प्रेमलाई देखिसकेका छौँ, होइन र? येशूको रगतले हामी शुद्ध भएका छौँ, उहाँको रगत र शरीरमा हामी भागीदारी हुन्छौँ, पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, हामी नयाँ सृष्टि भएका छौँ। हामीले कति धेरै कति धेरै गम्भीर भएर परमेश्वरको सम्बन्धलाई हामीले लिनुपर्छ। तर दुःखको कुरा, हामी धेरैपल्ट कति सुस्त र लापरवाह हुन्छौँ। हामीलाई आफ्नो घर, पैसा, जग्गा, जमिन, आफन्त, आफ्नो मान सम्मान, आफ्नो इच्छा मनपर्छ। आजको बिहानी प्रिय श्रोताहरू, आफ्नो जीवनलाई जाँचेर हेर्नुहोस् कि परमेश्वरले आज तपाईँलाई कुन दृष्टिले हेर्दै हुनुहुन्छ। तपाईँभित्र भएको त्यो जलन, तपाईँभित्र रहेको त्यो रिस, तपाईँभित्र रहेको त्यो क्रोध, त्यो तपाईँभित्र आफैलाई मनपर्ने आफ्नो मान सम्मान खोज्ने त्यो इच्छा, के परमेश्वरले त्यसलाई देखेर आज तपाईँलाई भन्नुहुन्छ होला मेरो हृदयअनुसारको व्यक्ति? प्रिय श्रोताहरू, हामीसँग आज धेरै बढी प्रकाश छ वचनको, धेरै ठुलो कृपा छ, तर हामी सजिलै लापरवाह बन्छौँ, सानो सानो गल्ती लिएर बसिरहेका हुन्छौँ, पवित्र आत्मालाई शोकित पारिरहेका हुन्छौँ। हामी हरेक दिन ख्रिस्टमा पनि भर पर्दैन, आफ्नो ज्ञानको भरोसा गर्छौँ। दाउदको प्रार्थनाले हामीलाई शर्मसार बनाउँछ। यदि उनले अँध्यारोमा यति धेरै सफाई र यति नजिकता मागे भने हामीले पापबाट अझै कति होसियार हुनुपर्छ। त्यसै कारण आफ्नो पापहरूबाट छिट्टो पश्चात्ताप गर्नुहोस्, आफ्नो मनलाई जोगाउनुहोस्, स्थिर र परमेश्वरप्रतिको त्यो इच्छुक आत्मा माग्नुहोस्। आज दाउदको यो प्रार्थना, यो पुरानो प्रार्थनाले हामीलाई फेरि जागृत गरेको होस्। हाम्रो परमेश्वर टाढाको सम्बन्ध चाहनुहुन्न, तर हाम्रो नजिकको मधुर आनन्दको त्यो सङ्गति चाहनुहुन्छ। आज परमेश्वरको नजिक आउनुहोस्, परमेश्वरसँग शुद्ध मन सृष्टि गर्ने त्यो माग राख्नुहोस्, स्थिर आत्मा नयाँ बनाउने माग्नुहोस्, मुक्तिको आनन्द फर्काउनु भनेर माग्नुहोस्। किनकि हामीले येशूको प्रेम स्पष्ट देखेका छौँ। हामी गहिरो भक्त हुनुपर्छ, पापबाट भाग्नुपर्छ, उहाँमा टाँसिनुपर्छ, हरेक दिन उहाँको पुनर्स्थापना गर्ने कृपामा बाँच्नुपर्छ। यो सत्यले हामीलाई अझै गम्भीर, अझै होसियार र हाम्रो मुक्तिदातासँग अझै नजिक बनाएको होस्। प्रभुको कृपा तपाईँसँग रहोस्। हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी दयालु पिता, तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो प्रेमको लागि, तपाईँको बहुमूल्य वचनको लागि। प्रभु, कति हजार वर्ष पहिला दाउदले तपाईँको हृदयलाई बुझे, तपाईँको पवित्रतालाई बुझे र आफ्नो पापसँग उनले कति घृणा गरे। हे पिता, त्यस्तै मन हामीलाई पनि दिनुहोस्। तपाईँले हाम्रो पापको बोझ आफैमाथि लिनुभयो, त्यसको गम्भीरता बुझ्न हाम्रो समझ खोल्नुहोस् प्रभु। पश्चातापी र टुटेको हृदय साथ तपाईँमा बनिरहन हामीलाई कृपा गर्नुहोस्। सुन्ने सबै श्रोताहरूलाई पनि तपाईँकै हातमा हामी सुम्पन्छौँ। प्रार्थना येशूको नाममा माग्छौँ, आमेन। प्रिय श्रोताहरू, आजको यस अध्ययनपछि फेरि प्रार्थना बस्नुहोस्। तपाईँ यात्रामा हुनुहुन्छ, अफिसमा हुनुहुन्छ, कतै हुनुहुन्छ भने पनि एकछिन विचार गर्नुहोस्, आफ्नो जीवनलाई जाँच्नुहोस्। प्रभुले तपाईँलाई अवश्य सहायता गर्नुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।